नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झिना श्रेष्ठ। सुरुमा मुख्य खबर। व्हाइट बडी विमान खरिदबारे छानबिन गर्न लेखा समितिद्वारा उपसमिति गठन। उपसमितिलाई प्रतिवेदन बुझाउन 15 दिनको समयसीमा। कर्मचारी समायोजन अध्यादेशप्रति कर्मचारी संघ संगठनको आपत्ति। राजा महाराजाको शैलीमा अध्यादेश ल्याएको भन्दै आफूहरूलाई मान्य नहुने चेतावनी। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ राम जानकी स्वयंवरमा सहभागी। जनकको भूमिको यात्राको अवसर प्राप्त भएकोमा धन्य भएको उल्लेख। ब्रिटेनका प्रधानमन्त्रीले ब्रेक्जिटको विषयमा संसदमा अविश्वासको प्रस्तावमाथिको मतदानको सामना गर्नुपर्ने। प्रस्ताव पारित भएमा मेले कन्जर्भेटिभ पार्टीको नेतृत्वका लागि उठ्न नपाउने। र EPL क्रिकेटमा काठमाडौँमाथि 10 विकेटको जित हात पार्दै ललितपुर विजयी। पहिलो खेलमा विराटनगर भैरवासँग 4 विकेटले पराजित। अब खबर विस्तारमा। संसदको सार्वजनिक लेखा समितिले व्हाइट बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति गठन गरेको छ। समितिको बुधबार बसेको बैठकले व्हाइट बडी विमान खरिदमा देखिएको अनियमितताबारे अध्ययन गर्न कंग्रेस सांसद राजन केसी नेतृत्वको 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको संयोजकमा केसी र सदस्यहरूमा प्रेम आले, धर्मशिला चापागाई, मीना सुब्बा, चन्दा चौधरी, प्रदीप यादव र कृष्णलाल महर्जन रहनु भएको छ। उपसमितिलाई विमान खरिदबारे सत्य तथ्य छानबिन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिइएको समितिका सभापति भरत कुमार शाहले जानकारी दिनुभयो।
व्हाइट बडीको सम्बन्धमा हामीले आज एउटा उपसमिति बनाएका छौँ। विभिन्न प्रतिवेदनहरू आएको छ। हाम्रो सार्वजनिक खरिद अनुगमनबाट एउटा प्रतिवेदन मगाएका थियौँ, त्यो पनि आएको छ। अन्यत्र जो हाम्रो यहाँ धेरै अध्ययनहरू भइसकेपछि धेरै महालेखाको पनि कागजहरू छन्, ती सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ। उपसमितिको संयोजक हुनुहुन्छ राजेन्द्र केसी, मान्य राजेन्द्र केसी, सदस्य हुनुहुन्छ मान्य प्रेम आले, मान्य धर्मशिला चापागाई, मान्य मीना सुब्बा, मान्य चन्दा चौधरी, मान्य प्रदीप यादव, मान्य कृष्णलाल महर्जन सदस्य हुनुहुन्छ। र यो उहाँहरूलाई 15 दिनभित्रमा यथार्थ विवरण तयार गरी यो समितिमा बुझाउनलाई उहाँहरूलाई 15 दिनको समय दिइएको छ।
बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयले विमान खरिद सम्बन्धमा गरेको अनुगमन प्रतिवेदन पनि पेश गरिएको छ। सोही प्रतिवेदनलाई समेत आधार बनाएर उपसमितिले आफ्नो प्रतिवेदन समितिमा पेश गर्ने सभापति शाहले बताउनुभयो।
सार्वजनिक खरिद ऐनको प्रतिवेदनलाई पनि आधार बनाएर महालेखाको मेन महालेखाको बिर्जुलाई आधार बनाएर सबै अहिलेसम्मका हामीहरूले मन्त्री, सचिव र कार्यकारी नेपाल वायु सेवा निगमका कार्यकारी निर्देशकलाई बोलाएर पनि छलफल गराइसकेपछि अब यसबारेमा धेरै डकुमेन्टहरू यहाँ तयार भइसकेको छ। त्यसलाई अन्तिम रूप दिनको लागि यो उपसमिति बनाइएको हो र यो उपसमितिको प्रतिवेदनपछि हामी चाहिँ यसलाई निष्कर्षमा पुग्नेछौँ।
कार्यालयको अनुगमन प्रतिवेदनमा सार्वजनिक खरिद ऐनको सबै शर्त पूरा नगरी व्हाइट बडी विमान खरिद गरिएको उल्लेख गरिएको छ। त्यसैगरी विमान खरिद गर्दा अन्तर्राष्ट्रिय खुल्ला बोलपत्र सम्बन्धी प्रावधानलाई लत्याइएको प्रतिवेदनले औल्याएको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनलाई पनि अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार पारेपछि सो सम्बन्धमा पुनः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी तथा नेपाल वायु सेवा निगमका पदाधिकारीबीच पुनः सोधपुछ गरी कारबाही प्रक्रिया अघि बढाउने समितिको योजना छ। कर्मचारी संघ संगठनहरूले कर्मचारी समायोजन अध्यादेश 2075 जारी गरेकोमा आपत्ति जनाउँदै सरकारको आलोचना गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी आबद्ध नेपाल निजामती कर्मचारी संगठन र कंग्रेस आबद्ध नेपाल निजामती कर्मचारी संघको संसद छलेर सरकारले कर्मचारी समायोजन अध्यादेश जारी गरेकोमा आपत्ति जनाउँदै सरकारको आलोचना गरेका हुन्। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा नेपाल कम्युनिस्ट पार्टी आबद्ध नेपाल निजामती कर्मचारी संगठनका महासचिव अमरसिंह ओलीले कर्मचारीहरूलाई मनोवैज्ञानिक त्रास उत्पन्न गराउने गरी सरकारले आफूहरूसँग सल्लाह समेत नगरी अध्यादेश राष्ट्रपतिबाट जारी गराएको भन्दै आपत्ति जनाउनुभयो।
अध्यादेश सम्पूर्ण कर्मचारीको पेसागत हक हित संरक्षण गर्न नसक्ने विभेदकारी श्रेणीगत र तहगत दुवै प्रणाली अवलम्बन गरिएको, ग्रेड वृद्धि र तहगत बढुवाको नाममा शब्दजाल बुनिएको, कर्मचारीमाथि भ्रम सिर्जना गर्ने र जनमानसमा कर्मचारीहरूप्रति वितृष्णा उत्पन्न गराउन उद्यत गरेको देखिन्छ। उच्च पदमा बसेर निम्न स्तरका कर्मचारीहरूलाई मनोवैज्ञानिक त्रास उत्पन्न गरी कर्मचारी समायोजन गर्न खोजिएकाले समायोजन कर्मचारीहरूबाट गुणस्तरीय प्रभावकारी सेवा प्रवाह हुन नसक्ने हुँदा सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारा पुरा गर्न बाधा पर्ने देखिएकाले उक्त कर्मचारी समायोजन अध्यादेश 2075 सम्बन्धमा सङ्गठनको निम्नानुसार धारणा सार्वजनिक गरेका छौँ।
कंग्रेस आबद्ध नेपाल निजामती कर्मचारी संघका अध्यक्ष सुबोध देवकोटाले संविधानसँग बाझिने गरी सरकारले कर्मचारी समायोजन अध्यादेश जारी गरेको उल्लेख गर्दै मान्य नहुने चेतावनी दिनुभयो। उहाँले सरकारले राजा महाराजाको शैलीमा ल्याएको अध्यादेश कसैको पनि हितमा नरहेको दावी गर्नुभयो।
यो ऐन होइन, संविधानको धारा विपरीत छ। संविधानको धारामा के छ भने ऐन बनाएर काम गर्नु भन्छ, अध्यादेश ल्याएर काम भनेको छैन। यो संविधान त स्वतः बाझिएको विषयहरू। अब ऐन अध्यादेश ल्यायो, कसरी अध्यादेश ल्यायो भन्दा कुनै पनि निजामती क्षेत्रका सरकारवालाहरू भनेको राष्ट्रिय स्तरका ट्रेड युनियन, आधिकारिक ट्रेड युनियन यही सरकारको पालामा लामोसम्म 25 साल गरेको आधिकारिक ट्रेड युनियनको चुनाव करोडौँ रुपियाँ खर्च गरेर आधिकारिक ट्रेड युनियनको चुनाव गराउने, तर आधिकारिकको चुनाव र त्यसको मेरुदण्डको रूपमा रहेको राष्ट्रिय स्तरको ट्रेड युनियनहरूलाई कुनै पनि सरकार नगरिकन एउटा यस्तो किसिमको दस्तावेज, यो दस्तावेज पौराणिक कालमा सुनिन्थ्यो, हुकुमी शासनमा सुनिन्थ्यो।
काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा पनि विवाह पञ्चमी पर्व भव्यताका साथ मनाइएको छ। भगवान रामको विवाह भएको दिनको अवसर पारेर बुधबार विशेष भक्ति संगीत कार्यक्रम आयोजना गरी राम मन्दिरमा विवाह पञ्चमी पर्व मनाइएको हो। यसै अवसरमा मन्दिरमा भगवान राम र सीताको विवाहको महिमा सहितको सांस्कृतिक कार्यक्रम पनि आयोजना गरियो।
गर्नुभएको थियो। त्यतिखेर सीताजीले ग्याप्प वरमाला लगाइदिनु भयो सीता रामचन्द्र भगवानको।
विवाह पञ्चमीमा राम र सीताले विवाह गरेको र सो विवाहमा गएका जन्तीहरूको झल्को पनि दिइएको थियो। त्रेता युगमा राजर्षि जनकको प्रतिज्ञालाई मर्यादा पुरुषोत्तम रामले पूरा गरेपछि जनककी छोरी सीतासँग विवाह भएको दिनलाई विवाह पञ्चमीको रूपमा मनाउने गरिएको जनविश्वास रहिआएको छ। यही विश्वास र संस्कृतिलाई निरन्तरता दिँदै जनकपुर स्थित जानकी मन्दिरमा भव्य रूपमा विवाह पञ्चमी मनाउने गरिन्छ। प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित भएपछि संवैधानिक परिषदको बैठक स्थगित भएको छ। बिहान 9 बजेका लागि बैठक बोलाइए पनि सभापति देउवा अनुपस्थित भएकाले बैठक स्थगित भएको हो। बैठक बिहिबार बिहान 9 बजेका लागि पुनः बोलाइएको छ। मंगलबार साँझ बैठक पनि बस्दै नबसी स्थगित भएको थियो।
अब हिजो यहाँहरूलाई मैले सूचना दिएँ, पहिला त्यही भएको सूचना दिएको थिएँ।
मंगलबार साँझ बैठक स्थगित भएपछि पुस 5 गतेसम्मका लागि बैठक स्थगित गरिएको जानकारी दिइएको थियो। तर बुधबार बिहानैका लागि बैठक बस्ने गरी सदस्यहरूलाई मंगलबार राति 9 बजे सूचना दिइएको थियो। प्रधान न्यायाधीश रिक्त हुनु एक महिना अघि नयाँको नाम सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले उमेर हदका कारण पुस 17 गते अवकाश पाउँदै हुनुहुन्छ। परिषदको बैठकमा नयाँ प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशद्वय दीपक राज जोशी र चोलेन्द्र शमशेर राणाको नाम न्याय परिषदले पठाएको छ। जोशी यसअघि नै संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत हुनुभएको थियो। राष्ट्रपतिको गाडी खरिद प्रकरणको विषयलाई लिएर संसदीय समितिमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसबीच विवाद भएको छ। सार्वजनिक लेखा समितिको बुधबारको बैठकमा राष्ट्रपतिको गाडी खरिद प्रकरणका विषयमा समितिमा छलफल गर्नुपर्ने प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसदहरूले माग गरेपछि दुई दलका सांसदबीच विवाद भएको हो। बैठकमा बोल्दै नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले राष्ट्रपतिको गाडी खरिद प्रकरणका विषयमा समितिमा छलफल गर्नुपर्ने माग गर्नुभएको थियो भने त्यसको प्रतिवाद गर्दै सत्तारूढ नेकपाका सांसद सूर्य पाठकले संसदीय समितिलाई कामै गर्न नदिने नियतका साथ सो प्रस्ताव आएको दावी गर्दै आपत्ति जनाउनु भएको थियो।
हामीले सरकारले गर्ने कामको जानकारी लिनलाई नमिल्ने, क्षेत्राधिकारमा नहुने भन्ने मैले मान्दिनँ। हामीले जानकारी लिन मिल्छ। राष्ट्रपतिजीको गाडीलाई गाडी बनाउने कुरामा राष्ट्रपतिजीलाई गाडी चाहियो, हेलिप्याड चाहियो, छेउको पुलिस एकाडेमी हटाउनु पर्यो, नेपालमा मन्त्री निवास भैँसेपाटी सारेर 18वटा राजकीय अतिथि भवन बनाउनु पर्यो। यस्ता भव्य भव्य सरकारका योजनाहरू बारेमा लेखा समितिलाई पनि बोलाएर सोधेर जानकारी लिँदाखेरि आम नागरिकलाई पनि जानकारी हुन्छ। त्यो लिनु लेखा समितिले हुँदैन, गरिसकेपछि मात्रै लेखा समिति गराउनुपर्छ भन्ने सोच राख्नु हुँदैन।
बुढी गण्डकी, तारागाउँ यस्ता कुराहरू महालेखा परीक्षकको प्रतिवेदनमा समावेश भएका विषयवस्तुहरू हुन्। त्यसमा हामीले पहिला ध्यान दिएर त्यसलाई टुङ्गाउनुपर्छ भन्ने मलाई लाग्छ। सबै विषयवस्तुहरू एकैचोटि छरपष्ट पारिदिने तर कुनै पनि निष्कर्ष दिन सकिएन भने समितिको क्षमतामाथि पनि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यस कारणले हामीले सबै डे टु डे जुन जुन चिजहरू छन् ती सबैमा हामी प्रवेश गर्ने हो या हामीलाई जहाँ तोकिएको छ त्यहाँनिर केन्द्रीकृत भएर र त्यस्ता केही घटनाहरू जसले समग्रमा प्रभाव पार्छ तिनीहरूमा हामी प्रवेश गर्ने भन्ने कुरा पनि हामीमा अलिकति क्लियर हुनुपर्छ भन्ने मलाई लागेको मात्रै हो।
कंग्रेस नेता रिजालको सो प्रस्ताव सार्वजनिक लेखा समितिको क्षेत्राधिकारभित्र समेत नपर्ने सत्तारूढ नेकपाका सांसद पाठकको तर्क थियो।
बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका अर्का सांसद राजन केसीले बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्न तत्कालीन सरकारले जम्मा गरेको बजेटबारे जानकारी गराउन सरकारसँग माग गर्नुभयो।
बुढी गण्डकीका सम्बन्धमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलजीले बुढी गण्डकी आफ्नै स्रोत र साधनले बनाउने र प्रति लिटर चाहिँ 5 रुपियाँ चाहिँ इन्धनमा लिने भनेर र ठुलै धनराशि जम्मा भएको छ। त्यो यो सम्बन्धमा आजसम्म के कति धनराशि जम्मा भयो र आफैले निर्माण गर्ने जुन सरकारको एउटा कमिटमेन्ट थियो, तत्कालीन चाहिँ अर्थमन्त्रीज्यूले नै बजेट भाषणमा बोल्नुभएको कुरामा यसमा के भएको छ, यसको जानकारी चाहिँ यो सानो लेखा समितिले लियोस्।
छ भने सरकारको पार्लियामेन्टले निगरानी गर्ने भन्ने।
दुवै दलका सांसदबीच राष्ट्रपतिको गाडी खरिद प्रकरणका विषयमा भनाभन भइरहँदा बैठकमा समितिको वार्षिक कार्य योजना बनाएर अघि बढ्ने विषय ओझेलमा पारिएको भन्दै सत्तारूढ दलका सांसदहरूले सभापति भरत कुमार शाहप्रति असन्तुष्टि जनाएका थिए। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशको राजधानी हेटौडाबाट अन्यत्र नसर्ने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा मुख्यमन्त्री पौडेलले कार्यालय व्यवस्थापन सहित पूर्वाधार विकासको काम भइसकेकाले हेटौडाबाट अन्यत्र राजधानी सार्न नमिल्ने तर्क गर्नुभयो। उहाँले पुस महिनाभित्र प्रदेशको नामाकरण गरिसक्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले कानून र कर्मचारी अभावका कारण जनताले अपेक्षा गरे अनुसारको काम प्रदेश सरकारले गर्न नसकेको पनि स्पष्ट पार्नुभयो।
दिनभित्रमा यी दुईटै काम हुन्छ। पुस महिना पर्दैन, हामी सकेसम्म पुसभन्दा यतातिर गर्ने प्रयत्न
भनेपछि 3 नम्बरको नामाकरण पुस महिनामै हुन्छ।
हुन्छ हुन्छ हुन्छ, त्यसमा त सन्देह छैन। प्रदेशले केन्द्रले बनाएर दिएपछि मात्रै, प्रदेशले एउटा मापदण्ड तयार गरेपछि मात्रै बनाउनु पर्ने केही कानुनहरू छन्। जस्तै तपाईँहरूले सबभन्दा बढी सुनेको होला प्रदेश प्रहरी ऐन उसले बनाउनु पर्छ, होइन, केन्द्रले बनाउनु पर्छ। भूमि सम्बन्धी ऐन उसले मापदण्ड निर्धारण गर्नुपर्छ। र यस्ता कतिपय ऐनहरू छन् जो केन्द्रले मापदण्ड निर्धारण गरिसकेपछि मात्रै हामीले प्रदेशले बनाउनुपर्छ। अनि हिजो अस्ति हाम्रो भनाइ चाहिँ के थियो भने यो छिटो गरिदिनुहोस् भन्ने कुरा हो, होइन। प्रदेशको र केन्द्रको बिचमा धेरै ठुलो विवाद आदि इत्यादि के होइन, यो जति सक्यो छिटो केन्द्रले गरिदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ, तपाईँहरूले छिटो गरिदिनुहोस् भनेर भनेको।
मुख्यमन्त्री पौडेलले अन्तर्प्रदेश परिषदको बैठकले प्रदेश र केन्द्र सरकार बीचमा देखिएको समस्या समाधान गरेको दावी गर्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली भाषा, कला र संस्कृतिको संरक्षणमा जोड दिन सबैलाई आह्वान गर्नुभएको छ। काठमाडौँमा कला र संस्कृति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले नेपालको मौलिक भाषा, कला र संस्कृतिमाथि बाह्य प्रभाव बढ्ने गएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले नेपाली कला संस्कृतिको संरक्षण नभए नेपाल नै नरहने अवस्था आउने तर्फ पनि सचेत गराउनुभयो। कला र संस्कृतिमा सबैको पहुँच नेपालले आयोजना गरेको कार्यक्रममा वरिष्ठ हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको थियो। काठमाडौँ महानगरपालिकाले स्मार्ट शहरी प्रविधि प्रतिस्पर्धा 2075 सुरु गरेको छ। काठमाडौँमा एक कार्यक्रम गर्दै काठमाडौँ महानगरपालिकाले हाम्रो काठमाडौँ हामी बनाउँछौँ भन्ने नाराका साथ स्मार्ट शहरी प्रविधि प्रतिस्पर्धा सुरु गरेको हो। महानगरले स्वदेशमा बसी उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यले प्रतिस्पर्धा मार्फत सामूहिक प्लेटफर्म बनाउन लागि बताएको छ। यो प्रतिस्पर्धामा समुदाय तथा वातावरण, शहरी पूर्वाधार विकास, महानगरीय सामुदायिक सेवा र महानगरपालिकाको सार्वजनिक प्रशासन तथा व्यवस्थापन विषयमा प्रतिस्पर्धीले नवीन सोच सहितको प्रस्तुति पेश गर्नुपर्नेछ। प्रतिस्पर्धाहरूले बनाएको यो योजनाको विभिन्न 5 चरणमा परीक्षण मूल्याङ्कन हुने बताइएको छ। यस प्रतिस्पर्धामा भाग लिनेले पुस 30 गते भित्र निवेदन दिनुपर्नेछ। प्रतियोगितामा विजेता 4 विधाका नवीन सोचहरूलाई जनही 2 लाख, उपविजेता 4 जनालाई जनही 1 लाख, 4 सबैभन्दा उत्कृष्ट भएको समूह विजेतालाई 5 लाख नगद पुरस्कार दिइनेछ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर।
व्हाइट बडी विमान खरिदबारे छानबिन गर्न लेखा समितिद्वारा उपसमिति गठन। उपसमितिलाई प्रतिवेदन बुझाउन 15 दिनको समय सीमा। कर्मचारी समायोजन अध्यादेशप्रति कर्मचारी संघ संगठनको आपत्ति। राजा महाराजाको शैलीमा अध्यादेश ल्याएको भन्दै आफूहरूलाई मान्य नहुने चेतावनी। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ राम जानकी स्वयंवरमा सहभागी। जनकको भूमिको यात्राको अवसर प्राप्त भएकोमा धन्य भएको उल्लेख। ब्रिटेनका प्रधानमन्त्रीले ब्रेक्जिटको विषयमा संसदमा अविश्वासको प्रस्तावमाथिको मतदानको सामना गर्नुपर्ने। प्रस्ताव पारित भएमा मेले कन्जर्भेटिभ पार्टीको नेतृत्वका लागि उठ्न नपाउने। र EPL क्रिकेटमा काठमाडौँमाथि 10 विकेटको जित हात पार्दै ललितपुर विजयी। पहिलो खेलमा विराटनगर भैरवासँग 4 विकेटले पराजित। विश्रामपछि स्वागत छ अब बाँकी खबर। हवाई यात्राका लागि नेपाल असुरक्षित छ भन्ने बुझाइ आम मानिसमा परिरहेको बेला झापाको भद्रपुर स्थित चन्द्रगढी विमानस्थलको भौतिक र प्राविधिक स्थितिमा उल्लेख्य सुधार भएको पाइएको छ। विमानस्थल प्रशासनले विमानस्थलको अवस्था सुधार गर्न योजनाबद्ध रूपमा काम अघि बढाउन थालेपछि विगतका वर्षको तुलनामा स्तर वृद्धि भएको हो। झापाबाट शम्भु दाहालको रिपोर्ट।
विक्रमसम्म 2026 सालमा निर्माण गरिएको र करिब 65 बिघा क्षेत्रफल रहेको यो विमानस्थल पुरानै प्रविधि र भौतिक स्थितिमा चल्दै आएको भए पनि केही समय अघिबाट त्यसलाई समय सापेक्ष प्रविधि र भौतिक रूपमा रूपान्तरण गर्ने कार्यले तीव्रता पाएको छ। करिब 1500 मिटरको रनवे रहेको विमानस्थलमा पहिले VFR प्रविधि अन्तर्गत विमानहरू अवतरण गर्दै आएकोमा अहिले सेटेलाइट बेस IFR procedure प्रविधि प्रयोग गरिएको छ। पुरानो अवस्थामा विमान अवतरण गर्न कम्तीमा 5000 मिटरको भिजिबिलिटी आवश्यक रहेकोमा अहिले नयाँ प्रविधिको प्रयोगसँगै 2200 मिटर भिजिबिलिटी नै विमान अवतरण गर्न सक्नेछ। यो प्रविधिको कारण मौसममा भइरहने बदलावले समेत कम असर पार्ने विमानस्थलको भनाइ छ।
योभन्दा पहिला VFR प्रविधिबाट जहाजहरू ल्यान्ड गर्दथ्यो, जसको लागि चाहिँ भिजिबिलिटी, होरिजेन्टल भिजिबिलिटी 5 किलोमिटर चाहिन्थ्यो भने अहिले हामीले भर्खरै यहाँनिर चाहिँ सेटेलाइट बेस IFR procedure हुन्छ, त्यो प्रविधि हामीले यो एयरपोर्टमा लागू गरेका छौँ यो गत जुलाईबाट। र अहिले हाम्रो यो विमानस्थलमा 2200 मिटरमा पनि जहाजहरू चाहिँ ल्यान्ड गर्दछन्। अब भविष्यमा हामीले यो एयरपोर्टमा चाहिँ नाइट फ्लाइट गर्ने भनेर हामी रनवे लाइट राख्ने काम धमाधम गरिरहेको छौँ। यो एयरपोर्टमा इनकेस इमर्जेन्सी पर्दाखेरि आवश्यक पर्ने दमकल पनि यसै यो फागुनमा दमकल आउँदैछ, एराउन्ड 5000 लिटरको विथ फोम टेन्डर सहितको। हामीले विमानस्थलको ब्युटिफिकेसनको लागि बुद्धको मूर्ति बनाएको छौँ, ड्रागन बनाएको छौँ, शिवजीको मूर्ति बनाएको छौँ। हामीले यहाँनिर राधाकृष्णको मूर्ति बनाउँछ, गणेशको मूर्ति बनाउँछ। यसलाई हामी चाहिँ एउटा धार्मिक एयरपोर्ट पनि बनाउन लागिरहेका छौँ।
त्यस्तै विमानस्थलको धावन मार्ग समेत आधुनिक प्रणाली अन्तर्गत निर्माण गरिएको छ। त्यसको कारण विगतमा दैनिक 3-4 वटा मात्रै उडान भर्ने यो विमानस्थल मार्फत अहिले दैनिक 8 वटासम्म जहाजले उडान भर्दै आएका छन्। त्यस्तै विमानस्थलमा जडित पुराना बत्तीहरू समेत विस्थापन गरी नयाँ लाइट जडानको कार्य अन्तिम चरणमा पुगेको छ। आगामी दिनमा विमानस्थलको रात्रि उडान समेत गर्ने योजना अनुरूप धावन मार्गको बत्ती जोड्ने कार्य अन्तिम चरणमा पुगेको विमानस्थल कार्यालयले जनाएको छ। यात्रुको चापलाई मध्यनजर गर्दै विमानस्थलले प्रतीक्षालयको क्षमता वृद्धि गरेको छ। विगतमा 50 सिट क्षमता रहेको प्रतीक्षालयमा अहिले 150 यात्रु व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै विमान पर्खने समयमा यात्रुहरूलाई दिक्क नलागोस् भन्ने उद्देश्यले विमानस्थलको सौन्दर्यता वृद्धि गरिएको छ। विमानस्थल परिसरमा बगैँचा, चिल्ड्रेन पार्क र फ्री वाइफाईको समेत व्यवस्था मिलाइएको छ।
एक वर्ष अगाडिको म यात्रा गएको थिएँ, म बाहिर जानको लागि हो होइन, त्योभन्दा चाहिँ अलिकति प्रोग्रेस भएको छ। तर इन्टरनेसनल स्ट्यान्डर्डमा जति एयरपोर्टमा सेवा सुविधा उपलब्ध हुनुपर्ने हो त्यो बिल्कुलै छैन। हेर्नुहोस्।
यता चाहिँ अब यो सिमेन्टको होइन, सामान्य चाहिँ अब तपाईँको खाल्टाखुल्टी परेकै अवस्था थियो त्यतिखेर। अहिले चाहिँ अब यहाँनिर त्यो अवस्थाबाट चाहिँ अहिले टालीसम्म चाहिँ यहाँ मार्बलहरू लगाइएको छ।
र अब यो जुन रनवेमा पनि होइन पहिलेको भन्दा यहाँ धेरै कुराहरू चाहिँ जो फरक देखिन्छ।
यति मात्र नभई विमानस्थलमा उडान भर्ने विमानको संख्यासँगै यात्रुहरूको चाप समेत वृद्धि भएको छ। हाल यो विमानस्थल मार्फत करिब 1000 यात्रुले दैनिक ओहोर दोहोर गर्दै आएका छन्।
नेपालका युवा वैज्ञानिकहरूले पनि इन्जिनियरिङ विधामा रजत पदक हात पार्न सफल भएका छन्। थाइल्याण्डमा आयोजित सातौं एसिया प्रशान्त क्षेत्रको युवा वैज्ञानिक सम्मेलनमा नेपालका बृहस्पति विद्या सदनमा अध्ययनरत इन्जिनियरिङ विधाका राजेश श्रेष्ठ, सुजल राज भण्डारी र कृष्ण पोदारले रजत पदक हात पारेका हुन्। नेत्रहीनका लागि आविष्कार भन्ने नारा सहितको प्रस्तुतिले उनीहरूलाई रजत पदक दिलाएको हो। प्रतियोगिताले आफूहरूलाई उचित वातावरण भए ज्ञान विज्ञानको क्षेत्रमा ठूल्ठूला आविष्कार गर्न सक्ने महसुस गराएको रजत पदक विजेता टोली नेता राजेश श्रेष्ठले बताउनुभयो। सम्मेलनमा नेपालको 3वटा प्रस्तुति रहेको थियो। यसैबीच रजत पदक जितेर बुधबार अपराह्न स्वदेश फर्किएका युवा वैज्ञानिकहरूको टोलीलाई बृहस्पति विद्या सदनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सम्मान सहित स्वागत गरेको छ। अब पालो आर्थिक खबरको। अस्ट्रियाले नेपालको ऊर्जा क्षेत्रमा सहकार्य गर्न इच्छा देखाएको छ। नेपालका लागि अस्ट्रियाकी आवासीय राजदूत ब्रिगेटी ओपिनगेर वाल्सोफरले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनसँग भेटवार्ता गर्दै नेपालको ऊर्जा क्षेत्रमा कार्य गर्न चासो देखाउनु भएको हो। अस्ट्रियाको जलविद्युत क्षेत्रमा काम गरिरहेको निजी कम्पनी एन्ड्रिजको कस्टमर डेको अवसरमा आयोजित कार्यक्रमपछि ऊर्जा मन्त्री पुनलाई भेट्दै उहाँले अस्ट्रिया नेपालको ऊर्जा क्षेत्रका लगानी र अनुभव आदान प्रदान गर्न इच्छुक रहेको धारणा राख्नु भएको हो। त्यसका लागि नेपाल सरकारलाई औपचारिक रूपमा प्रस्ताव पठाउने तयारी भइरहेको उहाँको भनाइ थियो। मन्त्री पुनसँग बुधबार अस्ट्रियाको ट्रान्सपोर्ट र प्रविधि मन्त्रालयका आसियन र बिमस्टेक क्षेत्र हेर्ने क्षेत्रीय निर्देशक मिचेल लिडरेलले समेत भेटवार्ता गरेका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। ब्रिटिश प्रधानमन्त्री टरिजा मेले संसदमा अविश्वासको प्रस्तावमाथिको मतदानको सामना गर्नुपर्ने भएको छ। नयाँ प्रधानमन्त्रीले ब्रिटेनलाई आगामी मार्च 29मा युरोपेली संघबाट अलग्याउने आर्टिकल 50 भनिएको 50 नम्बरको बुँदालाई खारेज गर्नुपर्ने अथवा त्यसको समयसीमा बढाउनुपर्ने मेको भनाइ छ। कन्जर्भेटिभ पार्टीका सांसदहरूले ब्रिटेनको स्थानीय समय अनुसार बुधबार साँझ 6 बजेदेखि 8 बजेको बीचमा मतदान गर्नेछन्। प्रधानमन्त्री मेले कन्जर्भेटिभ पार्टीको नेतृत्व परिवर्तनले देशको भविष्यलाई जोखिममा पुर्याउन सक्ने र थेग्न नसक्ने गरी अनिश्चितता सिर्जना गराउन सक्ने बताएकी छन्। सन् 2016मा ब्रिटेनले EU छाड्ने विषयमा जनमत संग्रह गराएको थोरै समयपछि प्रधानमन्त्री भएकी थिइन्। ब्रेक्जिट योजनाका सम्बन्धमा गरेको सहमतिलाई लिएर उनले पार्टीभित्रैबाट आलोचना खेप्दै आएकी छिन्। अविश्वासको प्रस्तावमाथिको मतदानमा उनी हारिन् भने कन्जर्भेटिभ पार्टीको नेतृत्वका लागि हुने चुनावमा उनी उठ्नबाट वञ्चित हुनेछिन्। क्यानाडाको एक अदालतले चिनिया टेलिकम कम्पनी हुवेकी प्रमुख वित्तीय कार्यकारी मङ वान्जुलाई धरौटीमा छोड्न आदेश दिएको छ। अमेरिकाले सुपुर्दगी गर्न अनुरोध गरेपछि डिसेम्बर 1 तारिकमा उनी भ्यान्कुभरमा पक्राउ परेकी थिइन्। 46 वर्षीय मङ हुवाएकी संस्थापककी छोरी हुन्। उनी विरुद्ध प्रतिबन्धहरूको बेवास्ता गर्दै इरानलाई टेलिकम सामान बेच्ने एक कम्पनीसँगको सम्बन्ध ढाकछोप गरेको आरोप लगाइएको छ। मङले ती आरोपहरू अस्वीकार गर्दै आएकी छिन्। उनलाई अमेरिका सुपुर्दगी गर्ने योजना बनाइएको छ। क्यानाडाका न्यायाधीशले उनीबाट 75 लाख डलर धरौटी लिने र खुट्टामा इलेक्ट्रोनिक ट्याग अर्थात विद्युतीय उपकरणसहित उनी निरन्तर निगरानीमा रहनुपर्ने आदेश दिएका छन्। उनलाई अमेरिका सुम्पने प्रक्रिया पूरा हुन वर्षौं लाग्न सक्छ। उनी पक्राउ परेपछि चीनमा आक्रोशहरू व्यक्त भएका थिए। उनलाई नछोडिए गम्भीर परिणामहरू हुने चेतावनी चीनले दिएको थियो।
क्यानाडाली प्रधानमन्त्री जस्टिन ट्रुडोले चीनमा एक पूर्व क्यानाडाली कूटनीतिज्ञलाई हिरासतमा लिइएको सम्बन्धमा आफूले बेजिङबाट जवाफहरू खोजिरहेको बताएका छन्। क्यानाडाका एक मन्त्रीले उनको गिरफ्तारी र मङवान्जु पक्राउ पर्ने बीच सीधा सम्बन्ध भए नभएको अझै प्रष्ट भइसकेको छैन। अमेरिकी विदेश मन्त्रालयले पनि कोभ्रिङलाई नियन्त्रणमा लिने कदमप्रति चिन्ता व्यक्त गर्दै चीनलाई जथाभावी पक्रिने क्रम रोक्न आह्वान गरेको छ। अमेरिकी अन्तरिक्ष नियोग नासाको इनसाइट ल्यान्डरले मंगल ग्रहमा हावा भएको पुष्टि गरेको छ। ल्यान्डरले त्यहाँ हावा बहेको आवाज रेकर्ड गरी पृथ्वीमा पठाएको छ। यो आवाज सुनेर वैज्ञानिकहरू उत्साहित छन्। उनीहरूले मंगल ग्रहको सतहमा भएको हावालाई पहिलो पटक सुनेको दावी गरेका छन्। अब पालो खेल खबरको। गौरव तोमर र जयकिशन कोल्सावालाको उत्कृष्ट साझेदारीमा काठमाडौँ किङ्स 11 माथि ललितपुर प्याट्रियट्सले 10 विकेटको शानदार जित हात पारेको छ। इपिएल अन्तर्गत बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा ललितपुरले 10.3 ओभर खेल्दै बिना विकेटको क्षतिमा 115 रन बनाउँदै लक्ष्य पूरा गर्यो। गौरव र कोल्सावालाले काठमाडौँ विरुद्धको खेलमा शानदार इनिङ खेल्दै टिमलाई तेस्रो जित दिलाए। टिमको जितका लागि गौरव तोमरले 35 बलमा 9 चौका र 5 छक्काको मद्दतमा 80 रन बनाए भने कोल्सावालाले 28 बलको सामना गर्दै 4 चौकाको मद्दतमा 27 रन बनाए। ललितपुर विरुद्ध काठमाडौँका 5 जना बलरले बलिङ गरे पनि ओपनिङ साझेदारी तोड्न सकेनन्। यसअघि टस जितेर ब्याटिङ गरेको काठमाडौँका लागि कप्तान केभिन ओब्राहिमले 33 बलमा 3 चौका र 2 छक्का प्रहार गर्दै 42 रनमा बनाए भने सिद्धान्त लोहनीले अभिजित 21 रन बनाए। सांसद शेखले 10 रन बनाउन बाहेक अन्यले दोहोरो अङ्क जोड्न सकेका थिएनन्। जितसँगै ललितपुर 6 अङ्कसहित प्लेअफमा पुगेको छ भने काठमाडौँले 2 अङ्क मात्र जोड्न सकेको छ। त्यसैगरी बुधबार नै भएको पहिलो खेलमा भैरवा ग्ल्याडिएटर्सले विराटनगरलाई 4 विकेटले हराउँदै लगातार तेस्रो जित हात पारेको छ। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको भैरवा 18 ओभर 4 बलमा मात्र 91 रनमा अल आउट भयो। निकै फितलो ब्याटिङ गरेको विराटनगरले 20 रन बनाउँदा 4 विकेट खेर फालेको थियो। उसका सुरुवाती 4 खेलाडी एकपछि अर्को रूपमा आउट भए। कप्तान पारस खड्का मात्र 1 रनमा आउट भए भने अनिल शाह पनि 4 रनमा पेभिलियन फर्किए। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। वाइड बडी विमान खरिदबारे छानबिन गर्न लेखा समितिद्वारा उपसमिति गठन। उपसमितिलाई प्रतिवेदन बुझाउन 15 दिनको समय सीमा। कर्मचारी समायोजन अध्यादेशप्रति कर्मचारी संघ संगठनको आपत्ति। राजा महाराजाको शैलीमा अध्यादेश ल्याएको भन्दै आफूहरूलाई मान्य नहुने चेतावनी। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ राम जानकी स्वयंवरमा सहभागी। जनकको भूमिको यात्राको अवसर प्राप्त भएकोमा धन्य भएको उल्लेख। ब्रिटेनका प्रधानमन्त्रीले ब्रेक्जिटको विषयमा संसदमा अविश्वासको प्रस्तावमाथिको मतदानको सामना गर्नुपर्ने। प्रस्ताव पारित भएमा मेले कन्जर्भेटिभ पार्टीको नेतृत्वका लागि उठ्न नपाउने। र इपिएल क्रिकेटमा काठमाडौँमाथि 10 विकेटको जित हात पार्दै ललितपुर विजयी। पहिलो खेलमा विराटनगर भैरवासँग 4 विकेटले पराजय। अरनिको खबर अहिलेलाई यति नै। तपाई अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।